अन्ततः भारतले सम्पन्न गर्यो लिपुलेकको सडक। नेपाली भूमिमा आधा दर्जन भन्दा बढी डोजर चलाएर चीनसम्मै छेड्यो अत्याधुनिक सडक। सडक निर्माणको लागि हजारौं सेना पनि खटायो। अबको 2-3 महिनाभित्रै नेपाली भूभाग मिचेर बनाइएको चिल्लो मार्गमा आफ्ना नागरिक गुडाएर चीनको मानसरोवरसम्म पुर्याउँदै नेपाल सरकार भनी कानमा तेल हालेर बस्यो। भारतले कालापानी, लिपुलेक र लिम्पियाधुरामा कब्जा जमाएर कैलाश मानसरोवर जानको लागि सडक निर्माण सुरु गरेको त सबैलाई जानकारी नै छ। तर त्यो सडक कहाँ पुग्यो, अहिले के भइरहेको छ, यो बारे नेपालबाट कोही कसैले एक शब्द बोलेका छैनन्, न त सोधी खोजी गरेका छन्, न सरकार बोलेको छ, न राष्ट्रवादी कहलिएका कुनै राजनीतिक दलका नेताहरू। सरकार नै मौन बसिदिँदा नेपाली भूभाग लिपुलेकमा सडक निर्माण गर्न भारतलाई ज्यादै सहज बनिदिएको छ र उसको बोर्डर अर्गनाइजेसन बीआरएका सैनिकहरू आनन्द र ढुक्कसँग उच्च गतिमा सडकको काम फत्ते गर्दैछन्। सन् 2019मा उद्घाटन भएको नेपाली भूभागलाई आफ्नो दाबी गरी सडक निर्माण गर्ने योजना सन् 2024 भित्र सम्पन्न गर्ने भारतको लक्ष्य रहेको छ। भारतीय सेनाले यति रफ्तारमा काम गरिरहेको छ कि अबको केही महिनाभित्रै मानसरोवर जाने सडक खण्ड कालोपत्रे गरी सकाउँदैछ र नागरिकका लागि खुल्ला गर्दैछ। अहिले 1000 भन्दा बढी भारतीय सैनिकहरू नेपालको भूमि मिचेर बनाइएको सडक लिपुलेकमा कालोपत्रे पुल निर्माणदेखि रोड प्रोटेक्सनको काम गरिरहेका छन् र अबको 4 देखि 5 महिनाभित्र सडक आफ्नो सरकारलाई हस्तान्तरण गर्दैछन्। स्याटेलाइटको यो दृश्य हेर्नुहोस्। उनीहरूले नेपाल र चीनको सीमा क्षेत्र लिपुलेकसम्म सडक पुर्याइसकेको प्रष्ट देखिन्छ। यो बोर्डर लाइन हो। यसको करिब 5 किलोमिटर वरसम्म सडक पुर्याएको रेखाङ्कन स्याटेलाइट तस्बिरमा प्रष्ट देखिन्छ। लिपुलेक पास क्रस गरिसकेपछि चीनको भूभाग सुरु हुन्छ। उता चीनले पनि आफ्नो बोर्डरभित्र कालोपत्रेयुक्त सडक निर्माण गरिसकेको छ। सुरुमा सानो आकारमा कालापानीमा भारतीय सुरक्षा फौज राखेकोमा यो सडक विस्तार योजना अघि बढेसँगै ठूलो आकारमा भारतीय सुरक्षा फौजको क्याम्प खडा छ र उनीहरूकै सुरक्षामा सडक निर्माणको काम धमाधम भइरहेको छ। नेपाली पक्षलाई त्यहाँ जान प्रवेश निषेध रहेको छ। नेपाल र भारतको बोर्डर लाइन भनेकै काली नदी हो। गुन्जी भन्ने ठाउँमा काली नदी र शारदा नदीको भेट हुन्छ। नदीको अन्तर्राष्ट्रिय मान्यता नै यही हो कि जुन नदी ठुलो रहेको छ उही नदी मूल नदी हो। स्याटेलाइट तस्बिरमा पनि प्रष्ट देखिन्छ कि दायाँ तर्फबाट बग्दै आएको शारदा नदी भन्दा निकै ठुलो बायाँ तर्फबाट बग्दै आएको काली नदीको आकार रहेको छ। गुगलले पनि यो नदीलाई शारदा नै भनेर लेखेको छ। त्यसैले काली नदीको मूल स्रोत बायाँ तर्फबाट बग्दै आएको काली नदी नै हो, जसको मुहान लिम्पियाधुरामा रहेको छ। बायाँतर्फको नदीलाई नै काली नदी मान्दा भारतको मानसरोवर जाने सडक छिचोल्न सम्भव छैन। त्यसैले भारतले शारदा नदीलाई काली नदी मानेर व्याख्या गर्न थाल्यो। सन् 1816को सुगौली सन्धि अनुसार नेपाल भारत सीमा काली नदीले छुट्याएको भनेर लेखिएको छ। त्यसैले शारदा नदीलाई काली नदी भनेर व्याख्या गर्दै भारतले गुन्जीबाट सोझै दायाँतर्फ मोडेर शारदा नदीको तिरैतिर सडक खनेर चीनको बोर्डर लिपुलेकसम्म पुर्यायो। गुन्जीसम्म भारतले खनेको सडक सुगौली सन्धि मानिरहँदा उसकै भूमिमा पर्छ। तर गुन्जीदेखि शारदा नदीलाई काली नदी भन्दै भारतले नेपालमा खनेको सडक करिब 22 किलोमिटर रहेको छ र उसले यो सडक खण्ड लगभग सम्पन्न गरिसकेको छ। सुरुमा त भारतले लिपुलेकसम्म ट्र्याक निर्माण गरिसक्दा पनि नेपाल सरकारले थाहै पाएन। जब थाहा पायो, विरोध जनायो। केपी ओली नेतृत्वको सरकारले नेपाली भूमि जोगाउन नेपाली नक्सामा नसमेटिएको काली नदीको मुहान लिम्पियाधुरासम्मको सीमा जोडेर नयाँ नक्सा जारी गरियो, जसलाई हामी अहिले चुच्चे नक्सा भनेर चिन्छौँ। यो नक्सा जारी हुँदै नेपाली पक्षको तीव्र विरोध हुन थालेपछि भारतले झन तीव्र गतिमा काम अघि बढायो। फलस्वरूप 2024को अन्त्यसम्म सक्ने भनिएको काम अगावै सक्ने स्थिति छ। नेपालले आफ्नो भूमि भएको दाबी गरेपछि गुगलले पनि अहिले सो क्षेत्रको बोर्डर लाइनमा नाम उल्लेख गरेको छैन र विवादित क्षेत्र भनेको छ। शारदा नदीको नाम पनि कहीँ काली नदी भनेर उल्लेख गरेको छ त कतै शारदा नदी भनेर लेखेको छ। उनीहरूले सडक निर्माण भएको गौडा गौडामा भारतीय सैनिकहरू चेक जाँचको लागि भन्दै क्याम्प खडा गरेर राखेका छन्। भारतीयहरू यही लिपुलेक मार्ग हुँदै कैलाश मानसरोवर यात्राका लागि जान थालिसकेका छन्। भारतीयहरूले यो सडकको नाम नै कैलाश मानसरोवर यात्रा भनेर नामाङ्करण गरेका छन्। यो भिडियो हेर्नुहोस्, यात्राको लागि औपचारिक सडक नखुलाए पनि भारतीयहरू फाटफुट्ट यात्रा गर्न थालिसकेका छन् र उनीहरूले भिडियो मार्फत जबरजस्ती शारदा नदीलाई काली नदी भनेर व्याख्या गरिरहेका छन् र नदीभन्दा पारीको भूभाग नेपाल हो भन्दै गलत तथ्य प्रचार गरिरहेका छन्। केही महिना अघि मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको भूभाग गुन्जी पुगेका थिए र पूजा अर्चना गरेको फोटो तथा भिडियो सार्वजनिक गरेका थिए। तर मोदीको भित्री उद्देश्य लिपुलेक हुँदै निर्माण भइरहेको स्थलगत प्रगतिको अवलोकन गर्नु थियो। यता नेपाली पक्षले नयाँ नक्सा जारी गर्दै आफ्नो कर्तव्य पूरा भएको जस्तो गरी आरामले बसिरहेको छ। आजकल त यो विषयमा कोही पनि चुइक्क बोल्दैनन्। विरोधका स्वरहरू पनि बन्द भएपछि भारतलाई झनै सजिलो भएको छ। केही महिनाभित्रै सडक खुल्ला गरेर दैनिक आफ्ना हजारौं नागरिकलाई कैलाश मानसरोवर यात्राका लागि नेपालको लिपुलेक हुँदै भारतले चीन पुर्याउँदैछ र लिपुलेक भारतको भनी थप प्रमाणित गराउँदैछ। नेपाल फेरि पनि कर्मकाण्डीमै सीमित हुने देखिँदैछ। यदि त्यसो होइन भने नेपाली पक्षले जोडजोडका साथ अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो भूमिको रक्षाको लागि कैरन गर्नुपर्ने हो। न्यायको ढोका ढकढक्याउन नेपाल अघि बढ्नुपर्ने हो। तर नेपाल शून्य अवस्थामा रहेको छ। यही अवस्था रहे नेपाल यही चुच्चे नक्साको आत्मरतिमा मात्रै रमाउनु पर्ने हुन्छ।